आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवाद लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। आज हामीसँग कृषि संवादमा हुनुहुन्छ विगत लामो समयदेखि केरा नर्सरी व्यवसाय गर्दै आउनुभएकी एक सफल महिला कृषि उद्यमी। उहाँलाई सरकारले राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट समेत सम्मान गरेको छ। कैलालीमा रहेर विगत 6 वर्षदेखि केरा नर्सरी व्यवसाय गर्दै आउनुभएकी गोमा कुमारी अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी केरा व्यवसाय, केरा नर्सरी खेती गरौँ भन्ने चाहिँ तपाईँमा एउटा सोच कसरी विकास भयो?
पहिला त केरै नर्सरी भन्दा पनि कुनै न कुनै व्यवसायमा उद्यममा लाग्नुपर्छ भन्ने खालको सोचको विकास भयो ममा। त्यसपछि कुन व्यवसाय गर्ने त भन्ने चाहिँ म एउटा सर्च गरिरहेको थिएँ होइन। त्यति बेला चाहिँ नेपाल सरकारको यो रिजम एपी भन्ने साना तथा मझौला आयस्तर वृद्धि परियोजनाले चाहिँ अनुदान कार्यक्रम खोलिरहेको थियो, जो चाहिँ साना साना उद्यमीहरूको लागि चाहिँ प्रोत्साहनमूलक कार्यक्रम थियो। त्यति बेला नर्सरी, केरा नर्सरी र अन्य अन्य विषयहरूमा पनि खोलेको थियो। अनि मैले अध्ययन गरेँ र जसमा चाहिँ हाम्रो सुदूरपश्चिममा केरा खेती गर्न उत्साही किसानहरू हुनुहुन्छ, तर व्यवसायिक किसान गर्न चाहनेहरूलाई चाहिँ बेर्नाको असाध्यै अभाव छ र उहाँहरूले परम्परागत रूपमा त्यो केराको जुन चाहिँ बिउ उब्जिन्छ त्यहीबाट लगाउने र त्यसले गर्दा के हुन्थ्यो भने फल राम्रो नदिने अनि रोगहरू बढी लाग्ने होइन, त्यस्तो भइरहेको थियो। त्यो कारणले गर्दा टिस्यु कल्चर प्रविधिको केरा हामीले लिएर आएर उहाँहरूलाई दिन सक्यौँ भने हामीलाई पनि राम्रो हुने, उद्यमीहरूलाई र कृषि व्यवसायीहरू, केरा खेतीको व्यवसायीहरूलाई पनि राम्रो हुने भन्ने मैले सोचेर अनि यो व्यवसायतिर लाग्न मलाई प्रेरणा मिल्यो।
जस्तो प्रदेश 7 को धनगढीलाई विशेष गरी लिने भने अहिले चाहिँ अस्थायी राजधानीको रूपमा पनि रहेको छ।
हजुर
कस्तो अवस्था छ त्यहाँ, केरा खेतीको अवस्था कस्तो छ र यो टिस्यु कल्चर प्रविधि भनेको के हो खास? त्यो चाहिँ आम कृषकहरूले नबुझिरहेको अवस्था पनि छ।
हो,
त्यो प्रविधि भनेको के हो र कसरी चाहिँ त्यसबाट चाहिँ अझ राम्रो तरिकाले चाहिँ केराहरू उत्पादन गर्न सकिन्छ?
यो टिस्यु कल्चर यो प्रविधि भनेको यो कृषि वैज्ञानिकहरूले धेरै रिसर्च गरेर बनाएको बेर्ना हो होइन। सानो बेर्ना हुन्छ जसमा चाहिँ सबै रोगहरू मुक्त होइन, त्यसलाई रोगै लाग्न नदिने हिसाबले बनाइएको हुन्छ र त्यसको फल चाहिँ असाध्यै राम्रो हुन्छ होइन। यो चाहिँ रोगमुक्त भनौँ न, मेन भनेको टिस्यु कल्चर भन्ने बित्तिकै। त्यो कारणले गर्दाखेरि त्यसबाट फल पनि राम्रो आउने होइन। एउटा लगायौँ भने हामीले 3 सिजनसम्म त्यसले फल दिन्छ होइन। र बजारमा जाँदाखेरि पनि जस्तो हाम्रो आफ्नो गाउँघरको केराभन्दा त्यो हेर्दाखेरि पनि राम्रो, जो चाहिँ बाहिरबाट आइरहेको छ, इन्डियाबाट आइरहेछ केराहरू, त्यो जस्तै खालको त्यो पनि केरा हो। तिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा उसले कम्पिटिसन गर्न सक्छ त्यो केराले। त्यसैले किसानहरू सबैजनाले चाहिँ अब चाहिँ हिजोको दिनमा होइन, आज चाहिँ सबैजना अब त्यो टिस्यु कल्चर केराको बेर्ना लगाउन नै प्रोत्साहित भइरहनु भएको छ।
अब विगततिर जाउँ, 6 वर्ष अगाडि जुन तपाईँले चाहिँ नर्सरी स्थापना गर्दाखेरिका चुनौतीहरू चाहिँ कस्ता थिए त?
कति धेरैले पनि के भन्नुहुन्थ्यो भने मलाई एउटा यो पढे लेखेको महिला होइन, अलिकति समाजको लागि केही गर्नुपर्ने, एउटा सानो यो नर्सरी, अब त्यति बेला त मेरो अब अहिले त 2 कट्ठामा छ होइन, नत्र घरको साइडमै यो फाइबर हाउस बनाएर यो के गर्न खोज्या होला होइन भन्ने खालको। अनि सानो एउटा बेर्ना मैले लिएर आएर एउटालाई 40 रुपियाँमा बेच्थेँ होइन, 35 रुपियाँमा बेच्थेँ। एउटा दुइटा यो केराको बेर्ना बिक्री गरेर के आम्दानी गर्ने होला भन्ने खालको कुराहरू पनि आउँथ्यो होइन। तर नेपाल सरकारले अहिलेको अवस्थामा कृषि उद्यम गर्नेहरूलाई प्रोत्साहन कार्यक्रम पनि दिन प्रतिदिन ल्याइरहेको छ। मलाई जिल्ला कृषि कैलालीबाट र त्यो रिजम एपी अनुदान कार्यक्रमले चाहिँ असाध्यै प्रोत्साहन दियो, जसबाट चाहिँ मैले अलिकति पनि लगानी गर्ने, मेरो लगानी र उहाँहरूले पनि अलिकति सपोर्ट गरेपछि चाहिँ मैले यो व्यवसायलाई अगाडि बढाउन सक्छु। सुरुका दिनमा चुनौतीहरू आउलान्, तर यसको भविष्य सुनिश्चित छ भन्ने मलाई फिल भयो र अगाडि बढेँ।
जस्तो त्यतिखेरको चाहिँ मार्केटलाई हेर्ने हो भने त विशेष गरी चाहिँ साँघुरो अवस्थामा रहेको र अहिले कस्तो देख्नुहुन्छ? अहिले जुन 6 वर्ष बितिसक्दाखेरिको मार्केट र चाहिँ 6 वर्ष अगाडिको मार्केटलाई फर्केर हेर्दाखेरि के फरक पाउनु सकिन्छ अहिले?
मार्केटको हिसाबले के हुन्छ भनेदेखि चेतना त्यति बेला थिएन होइन, टिस्यु कल्चर केराको बेर्ना लगाउनु पर्छ भन्ने चेतना थिएन, त्यो हिसाबले मात्रै मार्केट नभएको होइन भने केरा व्यवसायीहरू त हुनुहुन्थ्यो होइन। र आजको दिनमा, हिजोको दिनमा चाहिँ त्यो अलिकति किनभने अब केराको बेर्ना जति पनि पाइन्छ होइन, जति आफ्नो बारीमा लगाएकोबाट उम्रिरहेको हुन्छ त्योबाट पनि त्यही फल दिने त हो। अनि किन हामीले 40-40 रुपियाँ हालेर किन्ने त होइन, लगानी त्यसै किन खेर फाल्ने भन्ने खालको सोच हुन्थ्यो। तर टिस्यु कल्चर केराको बेर्ना लगाएपछिको फाइदाहरू जब उहाँहरूले थाहा पाउन थाल्नुभयो त्यसपछि चाहिँ बल्ल अनि हाम्रो बेर्नाहरूको चाहिँ मागहरू पनि दिन प्रतिदिन बढ्दै गयो, नपुगाउन सकेको अवस्था पनि छ। अब ल्याबबाट पनि, ल्याब भनेको काठमाडौँमा भैँसीपाटीबाट हामीले लिएर जान्छौँ होइन, अहिले दाङमा खुलिरहेको छ, त्यहाँबाट पनि पर्याप्त हामीले पाइरहेको छैनौँ। अहिले चाहिँ हामीले मागै पुर्याउन नसकेको अवस्था छ।
जस्तो आज भर्खरै सरकारले चाहिँ राष्ट्रिय युवा प्रतिभाबाट पनि तपाईँलाई सम्मान गरिरहेछ। हिजोका दिनमा कृषि क्षेत्रमा लाग्दाखेरि तपाईँले सोच्नु भएको थियो राष्ट्रिय युवा प्रतिभाबाट एक दिन मलाई चाहिँ सरकारले चाहिँ सम्मान गर्नेछ भनेर?
मैले त्यहाँ आज सम्मानित हुँदाखेरि पनि मलाई बोल्ने मौका दिएको थियो होइन, त्यसमा पनि मैले भने म सानैदेखि म त्यो हिसाबको स्कुलिङमा हुर्केको मान्छे हो होइन। घर परिवारमा पनि अहिले पनि काम गर, मेहनत गर, फलको आश नगर होइन, सफलता तिमीलाई आफै पछ्याएर आउँछ। त्यो हिसाबले मैले कहिल्यै पनि कसैले सम्मान गर्ला मलाई, कसैले मलाई एकदम राम्रो गरी भन्ला भन्दा पनि म मेरो आत्मसन्तुष्टिको लागि, आफ्नो स्वाभिमानको लागि र यो हाम्रो समाजमा केही गर्नुपर्छ कृषि क्षेत्रमा, किनभने हाम्रो देश अब कृषि प्रधान देश भनेर दुनियाँलाई भन्दै हिँडिरहेका छौँ, तर आफूले केही पनि गरेका छैनौँ। परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्ने सोचले म सधैँभरि प्रेरित भएँ, त्यसैले मैले सुरुवात गरेको। तर सरकारले केही गरेन भन्नुभन्दा पनि मैले के गरेँ त मेरो ठाउँमा भन्ने खालको सोचले अगाडि बढेँ म। तर कुना कन्तारामा हामी रहे पनि काहीँ न काहीँबाट वाच हुँदो रहेछ, देखिँदो रहेछ भन्ने कुरा चाहिँ आज यो सम्मान पाउँदाखेरि मलाई लागिरहेको छ।
जस्तो अहिले पछिल्लो क्रममा चाहिँ हेर्ने हो भने चाहिँ युवाहरू चाहिँ नेपालमा चाहिँ स्वरोजगार नपाएर चाहिँ वैदेशिक रोजगारीतर्फ चाहिँ आकर्षित भइरहेको हामी देख्न सक्छौँ।
हजुर,
ती युवाहरू किन चाहिँ कृषि पेसातर्फ चाहिँ आकर्षित हुन नसकेको होला? तपाईँले एउटा चाहिँ आज कृषि पेसा गरेर चाहिँ एउटा सम्मानित चाहिँ पुरस्कार थापिरहँदाखेरि तपाईँले चाहिँ युवा भएर चाहिँ एउटा चाहिँ जज गरिरहनु पर्दाखेरि चाहिँ किन आम युवाहरू चाहिँ नेपालमा कृषि पेसा नगरेर वैदेशिक रोजगारीको चाहिँ एउटा यो जुन यात्रा छ त्यतातर्फ गइरहेका होलान् त?
अब यो म त के भन्न चाहन्छु भने मान्छेलाई एकदम तातै खाऊ जली मरु यो कन्सेप्टमा हामी हुर्क्यौँ होइन। र सानैदेखिको हाम्रो स्कुलिङ पनि बच्चाहरू सबैजनालाई पनि फल्नाले यसो गर्यो, फल्नाले उसो गर्यो, तँभन्दा यो राम्रो भन्ने खालको बच्चाहरूलाई पनि त्यही कम्पिटिसन प्रतिस्पर्धा अरूसँग मात्रै गर्न सिकाइयो होइन। आफूसँग जे छ त्यो स्किललाई अगाडि बढाऊ भन्ने खालको स्किलिङ हाम्रो समाजमा आज पनि छैन होइन। त्यो हिसाबले पनि हो। र अर्काकै देखेर अर्का गयो विदेश गयो मैले पनि कमाउनु पर्छ होइन, फल्नाको छोराले कमायो त पनि जा भन्ने खालको एउटा त त्यो हो। र अर्को भनेको हामी युवाहरूमा कृषि पेसालाई विशेष गरेर सम्मान गर्ने कन्सेप्ट नै छैन होइन। हामी थोरै पढ्यौँ, इन्टर पढ्यौँ, ब्याचलर पढ्यौँ, डिग्री गऱ्यौँ, अब हामी माटोलाई छुनै हुँदैन होइन भन्ने बेलामा नेपाल आमा भन्छौँ होइन, विदेश गएर नेपाल भन्ने बित्तिकै शब्दै कति प्यारो छ भनेर भनिन्छ। तर हामी चाहिँ अलिकति माटो खन्ने होइन, माटो छुने अथवा अलिकति दुःखको काम गर्ने भन्ने सोचमै छैनौँ होइन। त्यही दुःखको त्यही पसिनामा सुन फल्छ भन्ने हामीले कहिले पनि सोचेनौँ। त्यो हिसाबले पहिला त हामीले कामलाई सम्मान गर्न सिक्नु पर्यो होइन। हाम्रो जग, हाम्रो यो भूमि भनेकै कृषि हो होइन, कृषिबाट नै हामी अगाडि बढ्ने हो। यो हाम्रो क्षेत्र नै त्यस्तै खालको छ होइन, सुन फलाउने हाम्रो माटो छ भनेर हामी भनिरहेछौँ। त्यो हिसाबले गर्दा सबैजनाले कामलाई सम्मान गरौँ। पक्कै पनि अब युवाहरूले चाहिँ कृषि पेसालाई अँगाल्नुहुन्छ। जसो हामी आज सम्मान भयौँ, हिजो अरू हुनुहुन्थ्यो, भोलि पनि हुनुहुन्छ। र सरकारले पनि हिजोको दिनमा यसरी कृषि पेसामा लाग्नेहरूलाई प्रोत्साहन गरेको देखिन्थेन। तर आजको दिनमा चाहिँ दिन प्रतिदिन मैले अन्य पनि धेरै कार्यक्रमहरू छन् कृषिका होइन, अनुदानमूलक कार्यक्रम अनि यो लोन दिने होइन, धेरै कार्यक्रमहरू आइरहेका छन्। त्यो हिसाबले गर्दाखेरि जस्तो सर्टिफिकेट दिएर अब लोन दिने कुराहरू छ होइन। अब युवाहरू भन्ने बित्तिकै पढे लेखेको त उहाँहरू हुनुहुन्छ नै, त्यो हिसाबले अब उहाँहरूसँग धितो नभए पनि होइन, उहाँले चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा पनि अब रकम पाउने भइसकेपछि सो विवेकले त्यो पैसालाई आफूले युज गर्न सक्नुहुन्छ र कृषितिर चाहिँ उहाँहरू पक्कै पनि अब उन्मुख हुनुहुन्छ, हिजोको जस्तो हुँदैन।
अब जस्तो तपाईँ एक युवा भएर सोच्दाखेरि सरकारले चाहिँ कस्ता खालका कार्यक्रमहरू चाहिँ लिएर आयो भने आम युवाहरू चाहिँ कृषि पेसातर्फ चाहिँ आकर्षित हुन्छ भन्ने लाग्छ हजुरलाई?
पहिला त कृषिलाई अलिकति बढी प्रायोरिटी दिनु पर्यो होइन। जस्तो आज हामीले महिलालाई प्रायोरिटी दिनु पर्यो भनेको छौँ, मधेसीलाई दिनु पर्यो भनेको छौँ, दलितलाई भनेर आरक्षण कोटा यो दुनियाँ गरेको छ नि। त्यस्तै जस्तो समृद्ध नेपाल सुखी नेपाली भनेर हाम्रो देशको नारै छ अहिले भनिसकेपछि समृद्ध नेपाल के को कसरी बन्छ भन्दाखेरि धेरैभन्दा धेरै भूमि हामीसँग छ होइन, र त्यो भूमि भनेको कृषिको लागि योग्य हो। यो कृषिमा चाहिँ सबैजना व्यावसायिक रूपमा खेती गर्नुपर्छ, नयाँ नयाँ प्रविधि लिएर आएर भन्नेमा त हाम्रो देश पनि क्लियर छ, हाम्रो सरकार क्लियर छ, हामी पनि क्लियर छौँ हो। त्यसको लागि के चाहियो? लगानी चाहियो। बढीभन्दा बढी अब छुट्टिने लगानीहरू कृषि व्यवसायिक कृषिको लागि छुट्याइदिनु पर्यो र जसले राम्रो राम्रो कृषिको लागि परियोजनाहरू लिएर आउनुहुन्छ उहाँहरूलाई सकभर न्यूनतम चाहिँ लोन उहाँलाई उपलब्ध गराउने व्यवस्था गरिदिनु पर्यो होइन। अहिले पनि 20-25 करोडको लगानी गर्ने हाम्रै 7 नम्बर प्रदेशमा धेरै व्यवसायीहरू हुनुहुन्छ, चाहनुहुन्छ उहाँहरू। अब युवा भनेपछि तपाईँ आफै बुझ्नु, 20-25 करोड त्यो युवा उमेरमा कसरी कमाउने? कि बाबुबाजेको सम्पत्ति हुनु पर्यो, बाबुबाजेले सम्पत्ति दिनलाई धितो दिनलाई पनि त ग्यारेन्टी त केही हुनु पर्यो, विश्वास त हुनु पर्यो, त्यो तिर्छु भन्ने खालको। अब हामीले कमाएको जति ब्याङ्कलाई तिर्दै ठिकै छ ब्याज होइन, त्यो हिसाबले गर्दाखेरि बढीभन्दा बढी लगानी कृषिमा छुट्याइदिनु पर्यो। सफ्ट लोनको व्यवस्था, अनुदान देऊ, फ्रीमा देऊ भनेको छैनौँ हामीले होइन, हामी रिटर्न गर्छौँ काम गरेर। तर जस्तो 2%, 3%, 4% जो अहिले सरकारले 6% भनेर भनेको छ, त्यो पनि तपाईँ जानुहोस्, कुनै पनि ब्याङ्कले 6% दिएको छैन। 6% पहिला सुरुमा ब्याङ्कमा छिर्दा भन्छ, डकुमेन्टेसन सबै गरिसकेपछि हामी अहिले 11-12% तिरिरहेछौँ। त्यति 6%मा पनि हामीलाई लोन दिए पनि हुन्छ। धेरैभन्दा धेरै किसानहरू, धेरैभन्दा धेरै युवाहरू कृषि व्यवसायतिर आकर्षण हुनुहुन्छ, लोनको मात्रै उहाँले व्यवस्था गरिदिनुपर्छ।
भनेपछि सरकारले चाहिँ भनेअनुसारको काम गरिरहेको छैन। जुन एउटा चाहिँ भाषणमा चाहिँ 5%मा चाहिँ लोनमा चाहिँ कृषि ऋण पाइन्छ भनेर जुन भनिरहेछ, तपाईँहरू पनि विवश हुनुहुन्छ।
अब यो विवश छौँ। अब सरकारले गरेको छैन भनेर म चाहिँ अलिकति पोजिटिभ सोच्ने मान्छे, सरकारलाई नै दोष दिन्न होइन। सरकार प्रत्येक दैलो दैलोमा गएर, घर घरमा गएर तपाईँले लोन पाउनुभयो अथवा एउटा एउटा ब्याङ्कमा गएर खै तिमीले दिएको फल्नालाई भ्याउँदैन होइन। तर कम्तीमा हामी कार्यान्वयन गर्ने सेक्टरमा बसेकाहरू, विकासे भन्नेहरू, ब्याङ्कको जो लगानी गरिरहनु भएको छ उहाँहरूले पनि केही पर्सेन्ट त खानुहुन्छ नि, र केही चाहिँ यो कृषि क्षेत्रलाई हामी लगानी गर्छौँ र देशलाई समृद्धि बनाउन सहयोग गर्छौँ, ठिकै छ, राष्ट्र ब्याङ्कले र नेपाल सरकारले ल्याएको नीतिलाई हामी सहयोग गर्छौँ भन्नेहरूले इमान्दारिता त देखाइदिनु पर्यो। म उहाँहरूलाई हो यो प्रश्न भनेको, मैले सरकारलाई होइन। सरकारले त भनिसकेको छ नेपाल राष्ट्र ब्याङ्कले 6%मा लगानी गर्नुपर्छ सबै ब्याङ्कहरूले भनेर त्यो जारी गरिसकेको छ। भनेपछि अब सबै ब्याङ्कहरूले चाहिँ कम्तीमा इमान्दारिता देखाइदिनुहोस्। कृषिमा लगानी गर्ने जति पनि पैसा छ तपाईँहरूको त्यो कृषिमै लगानी हुनुपर्छ। कृषि लोन उहाँहरूले पहिला कुरै गर्नुहुन्न होइन। मैले मेरो मात्रै केस भनेको छैन, आम मैले अहिले चाहिँ आज सम्पूर्ण हाम्रो नेपालभरिको युवाहरूको प्रतिनिधित्व गर्दै बोलिरहेको छु। उहाँहरूलाई त्यस्ता कृषि सम्बन्धी लोन लिन आउनेहरूलाई पहिला तपाईँहरूलाई कृषि लोन छ है भनेर देखाइदिनु पर्यो। पहिला उहाँहरूले अरू लोनहरू देखाउनुहुन्छ, कृषि लोन देखाउँदै देखाउनुहुन्न। त्यसैले कृषि लोन देखाइदिनुहोस्। उहाँहरूले बढीभन्दा बढी फाइदा गर्नुभयो, काम गर्नुभयो भने त तपाईँको पनि त बिजनेस चल्ने हो। त्यो हिसाबले चाहिँ सबैजनाले पोजिटिभ तरिकाले लिए भने हाम्रो देश एकदमै समृद्धि हुन्छ, सबैजना सुखी हुन्छौँ, सबै हाम्रो डाँडा काँडा सबै हरियाली हुन्छ होइन। त्यही हरियाली हेर्नलाई कति धेरै पर्यटनहरू आउनुहुन्छ। देश त हाम्रो जस्तो सुन्दर देश त कहीँ पनि छैन नि।
भनेपछि अब तपाईँले चाहिँ जुन एउटा चाहिँ सरकारले चाहिँ राष्ट्रिय युवा प्रतिभाको रूपमा तपाईँलाई सम्मान गरेको छ, अबको तपाईँको भूमिका के रहन्छ? अब युवाहरूलाई चाहिँ के प्रेरणा दिनुहुन्छ? अब चाहिँ या चाहिँ कृषि व्यवसायमा लाग भन्नुहुन्छ या चाहिँ अरू नै सेक्टरबाट चाहिँ माथि उठ्न सकिन्छ भन्ने सन्देश दिन चाहनुहुन्छ त?
यस्तो हो, अब धेरै सेक्टरहरू छन् होइन, धेरै सेक्टरहरू छन्, गर्न सक्ने बाटाहरू धेरै छन्। हाम्रो चाहिँ के छ भने हामी नेपाली दाजुभाइ दिदीबहिनी युवाहरूको कसैले किराना पसल खोल्यो, घर घरै किराना पसल होइन, बोर्डिङ घर घरै बोर्डिङ, कस्मेटिक पसल घर घरै कस्मेटिक पसल। तर कृषितिर चाहिँ कृषिलाई फलो गर्ने चाहिँ कमै हुनुहुन्छ होइन। त्यसैले म के भन्न चाहन्छु भने आज जस्तो यसरी सम्मान मैले आशा गरेको होइन, यो आशा बिना पनि फल पाइयो। त्यसैले तपाईँहरू लाग्नुहोस् होइन, यो माटोमा फालेको पैसा चाहे जग्गा किन्दा हो चाहे काम गर्दाखेरि हो, घाटा भन्ने कुरा हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि र आफूलाई आत्मसन्तुष्टि आउँछ, आफूले ताजा खान पाइन्छ, अरूलाई ताजा दिन पाइन्छ, अरूलाई हामीले स्वास्थ्य राख्नमा कत्रो भूमिका खेलेका हुन्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि सबैजनालाई कृषिमा लाग्न आग्रह गर्दछु र म आफूलाई पनि अझ धेरै चुनौती पनि फिल भइरहेछ। मैले सानो तरिकाले गरिरहेको छु अहिले होइन, अब यतिले मात्रै त हुँदैन, किनभने म अब राष्ट्रव्यापी रूपमा सम्मान पाइसकेँ, मैले यो राष्ट्रको लागि केही त गर्नु पर्यो भने अझै मलाई चाहिँ फिल भइरहेको छ होइन। म यो बिजनेसलाई अझै राम्रोसँग अझै बढी लगानी गरेर अब मैले चाहिँ 7 नम्बर प्रदेशमा मात्रै चाहिँ म मेरो प्रोडक्टहरू बेचिरहन्थेँ होइन, अब चाहिँ नेपालभरि चाहिँ मैले बेच्ने तरिकाले मेरो आफ्नो बिजनेसलाई चाहिँ अझ ठुलो बनाउँछु र मलाई चाहिँ अझ एउटा
भनेपछि अब तपाईँले अझ केरा नर्सरी जुन छ तपाईँले गर्दै आउनुभएको त्यसलाई चाहिँ व्यापक बनाएर लाँदै
हजुर हो व्यापक गर्छु। केरामाथि अरू पनि थप्छु होला होइन, अरू पनि कृषिकै अरू नर्सरीहरू थप्छु, तर यो बिजनेसलाई अब म अझै राम्रोसँग निरन्तरता दिन्छु।
कतिको देख्नुहुन्छ नेपालमा चाहिँ सम्भाव्यता? जस्तो चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेको टमाटरले, जस्तो चाहिँ पाँच थरको उदाहरण लिउँ, टमाटरले चाहिँ मूल्य नपाएर चाहिँ किसानहरूले चाहिँ बाटोमा फाल्नु परेको अवस्था छ। चितवनमा चाहिँ दुग्ध व्यवसायी किसानहरूले चाहिँ बारी सडकमा चाहिँ दुध पोखाउनु पर्ने अवस्था आइरहेको छ।
यो किन भइराखेको छ होला? एउटा तपाईँ सफल युवा व्यवसायी र चाहिँ एउटा चाहिँ प्रतिभा जुन आज सम्मान गरेको छ हजुरलाई सरकारले, त्यसरी हेर्दाखेरि माथिबाट युवा एउटा चाहिँ सकारात्मक सोच लिएर हेर्दाखेरि के भइराखेको छ र के गर्न जरुरी छ?
अब यस्ता घटनाहरूले देख्दाखेरि हामीहरूलाई कहिलेकाहीँ चाहिँ अलिक पछाडि हटिहालौँ कि यो बिजनेसबाट भन्ने पनि हुन्छ होइन। जस्तो टमाटरको केस गर्नुभयो, रोडमै दुधहरू फालिरहनु भएको छ, हाम्रोमा केराहरू त्यस्तै भएको थियो। एकचोटि इन्डियाबाट चाहिँ केरा आउनै नदिनुहोस् भनेर त्यहाँ आन्दोलन भइरहेको थियो, अनि यहीँ फलेको केराहरूले चाहिँ बजार पाएको छैन भन्ने हिसाबले आन्दोलन गर्नुभएको थियो।
बजारमा
केराले बजारै पाएन भने चाहिँ बेर्न कसले किनिदिने होइन। अनि यो खालको के हो त भनेर अलिकति डराउने खालको वातावरण पनि थियो होइन। तर यो यथार्थ होइन, यो भनेको क्षणिकलाई हो। बिजनेस भन्ने कुरा आज बाउले लगानी गरेर नातिले फल खाने चिज हो रे होइन। त्यसरी हेर्नु पर्यो। हरेक कुरा चाहिँ सरकारले गर्दैला भन्ने होइन कि हामीले लगानी गरेको भनेको सरकारको लागि होइन, मेरो आफ्नो मैले फाइदाको निम्ति लगानी गरेको, त्यसमा रिस्क पनि हुन्छ होइन। त्यो हिसाबले अलिकति दूर तरिकाले हेर्नु पर्यो होइन, पछिको लागि हेर्नु पर्यो, आत्तिनु भएन, यसलाई निरन्तरता दिनु पर्यो र क्वालिटी पनि हामीले यसमा लिएर आउनुपर्छ होइन। र त्यो सँगसँगै अब अरू देशको भन्दा हामीलाई चाहिँ यहाँको यो देशको किसानहरूलाई चाहिँ त्यति धेरै सम्मान, त्यति धेरै सुविधाहरू चाहिँ पक्कै छैन होइन। जस्तो हाम्रो नजिकै इन्डियाको किसानहरूलाई हेर्नु, सबै ठाउँमा अनुदान छ, मल, बिउ, बिजन, सिँचाइ होइन, अनि निकासी गर्दाखेरि उहाँहरूलाई अनुदान छ। अब हाम्रो त त्यस्तो छैन। त्यो हिसाबले गर्दाखेरि हामी सबै किसानहरूलाई, म युवा मात्रै भन्दैन होइन, सबैजना किसानहरूको निम्ति चाहिँ सरकारले बढीभन्दा बढी सहुलियत खालको कार्यक्रमहरू लिएर आइदिनु पर्यो होइन। भने बेला बिउ बिजन पानी छैन, डाँडा काँडा रित्तो छ भन्दै त उहाँहरूले भाषण गर्नुहुन्छ सरकारहरूले होइन। तर त्यो डाँडा काँडा ल रोप्ने के त, त्यहाँ खै त सिँचाइ होइन, पूर्वाधारहरू खै त, खै यातायात, त्यहाँ फलाको सामानहरू कसरी लिएर आउने होइन। त्यो सबै कुरा पूर्वाधारको विकास हुनु पर्यो त हामी किसानहरू जालान् अथवा अरू पनि जालान्। त्यो हिसाबले पहिला पूर्वाधारको विकास होस् र किसानहरूलाई प्रोत्साहन हुने खालका यस्ता कार्यक्रमहरू चाहिँ बिउ बिजन मल होइन सबैको, र अनि अनुदानका कुराहरू, अनुदान भन्दा पनि लोनका कुराहरू, सफ्ट लोनका कुराहरू यस्तो खालको लिएर आएर अगाडि लाग्यो भने सरकारले पक्कै पनि सबै किसानहरू उत्साहित हुनुहुन्छ यो बिजनेसमा, यो व्यवसायमा, कृषि व्यवसायमा विशेष गरी सबैजना लाग्नुहुन्छ।
जस्तो अब तपाईँ केरा नर्सरी उत्पादनमै लागिरहनु भएको छ, त्यसै भएर केरातिरै फोकस हौँ।
हजुर।
जस्तो अब चाहिँ नेपालमा कहिलेसम्ममा चाहिँ केरालाई चाहिँ आत्मनिर्भर बनाउन सकिएला? एउटा तपाईँ चाहिँ जुन नर्सरी उत्पादन गरिरहनु भएको छ त्यही अनुसारले जुन तपाईँले नर्सरीबाट चाहिँ केराको बेर्नाहरू बेच्दै आउनु भएको छ, कहिलेसम्ममा चाहिँ केरालाई आत्मनिर्भर बनाउन सकिएला त?
अब हाम्रोतिर अहिले नेपाल अधिराज्यभरिको यताको कुरा चाहिँ मलाई त्यति थाहा भएन होइन। हाम्रोतिर चाहिँ अहिले केरा व्यवसाय गर्ने चाहिँ धेरै हुनुहुन्छ, लागिरहनु भएको छ होइन, र उहाँहरू उत्साहित पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो जुन चाडबाडको बेलामा हुन्छ नि अलिकति बढी फलफुलहरू युज गर्ने, जस्तो अब दसैँ तिहार होइन, यस्तो खालको चाडबाडको बेलामा बाहिरबाट आउँछ होइन। होइन भने हाम्रो लगभग लगभग पुग्ने अवस्था छ। अबको 7 वर्षको भित्रमा, 5-7 वर्षको भित्रमा चाहिँ अब सरकारले यही तरिकाले प्रोत्साहन गर्यो होइन भने चाहिँ हामी केरामा चाहिँ आत्मनिर्भर हुन्छौँ। 7 नम्बर प्रदेश।
जस्तो अब प्रविधिका कुराहरू पनि आउँछन् हरेक चाहिँ कृषि उपजहरू उत्पादन गर्नु लागि, केरामा कतिको कठिनाइहरू छ, कृषि उपजहरूको जुन प्रविधिहरूको चाहिँ कतिको खाँचो पर्छ केरा खेती गर्नुको लागि?
धेरै धेरै खाँचो पर्छ। मान्छेले सबैले त्यही पुरानै तरिकाले हामीले केरा खेती गऱ्यौँ होइन, जसले गर्दा फल राम्रो आएन, अनि जग्गा धेरै ओगट्ने होइन, अनि 8-9 महिनामा वर्षमा फल दिने, तर त्यो फल चाहिँ थोरै आउने, अनि त्यसरी मान्छेहरू निरुत्साहित हुन्थे होइन। त्यत्तिकै घरमा एउटा दुई चारवटा बोटहरू खानालाई मात्र लगाउने, व्यावसायिक तरिकाले लगाइन्थेन। अब चाहिँ नयाँ नयाँ प्रविधि पनि केरामा भित्रिया छ होइन, जस्तो थोपा सिँचाइको कुराहरू छन् होइन, ड्रिप इरिगेसनको कुराहरू छन्, त्यसरी आएको छ। अनि जस्तो नर्सरीहरू लगाउँदाखेरि पनि त्यो फाइबर हाउसमा बेर्नाहरू हुर्काउने होइन, त्यहाँ जम्सहरू नजाउनु भनेर टेक्निकल्ली रूपमै पुरै व्यक्तिहरू जो टेक्निसियन चाहिँ हामीहरू त्यहाँ जान्छौँ प्राविधिकहरू, उहाँहरूले युज गर्ने लुगादेखि त्यहाँको टेक्निकल सामानहरू यो सबै कुराहरू यो चाहिँ अलिकति चेन्ज भएको छ पहिलाको भन्दा होइन। उसलाई विषादी नलागो भनेर त्यो खालका जुत्ताहरू, ग्लोभ्सहरू सबै उनीहरूको टेम्परेचर मेन्टेन गर्ने सबै कुराहरू छन्। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ व्यावसायिक तरिकाले केरा खेती गर्दाखेरि नयाँ नयाँ प्रविधिहरू भित्रेको छन्, त्यसलाई चाहिँ बिस्तारै सबैजनाले लागू पनि गरिरहनु भएको छ, त्यसले फल पनि राम्रो आएको छ। त्यो कारणले नै मैले अब आत्मनिर्भर हुन हामी धेरै छैन भनेर भनिरहेको छु।
जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब तपाईँ सफल महिला उद्यमी व्यवसायी र भनौँ अझ चाहिँ कि कृषि पेसाबाट नै चाहिँ एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ सम्मानित पुरस्कारबाट पनि सम्मान भइसक्नु भएको छ। अब आम कृषकहरू जुन कृषि टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँलाई एउटा के सन्देश दिन चाहनुहुन्छ? जो कृषि टेलिभिजन हेरेर चाहिँ कृषि पेसामा चाहिँ लाग्न प्रेरित भइरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म राष्ट्रले मलाई सफल उद्यमी भनेर युवा है, युवा चाहिँ प्रतिभा चाहिँ सम्मान गर्नुभयो, त्यसको लागि त म नेपाल सरकारप्रति आभार व्यक्त गर्दछु। म आफूलाई सफल मान्दैन, भर्खरै सुरुवातमा छु, खुड्किला होइन गर्दैछु, धेरै माथि पुग्नु छ यो व्यवसायमा, धेरै गर्नु छ मैले होइन। त्यसैले यहाँहरूले र सरकारले सबैले मलाई सफल भनिदिनु भयो, त्यो यहाँहरूको कुरा हो। म चाहिँ अझै अगाडि बढ्दैछु, यहाँहरू सबैजनाको साथ चाहिन्छ। र यो कृषि व्यवसाय भन्ने बित्तिकै हामीले सम्मानको तरिकाले हेरौँ। हामीले सबैजना चाहिँ एउटा आफ्नो देशमा मेहनत गर्दाखेरिको आनन्द अर्कै खालको छ, तपाईँहरू सबैजनालाई थाहा छ होइन। सबैजना कृषिमा ढुक्क भएर आउँदा हुन्छ, ढुक्क भएर लगानी गर्दा हुन्छ, मिलौँ सबैजना, सरकार हामीसँगै छ होइन। हामी सबै जनताहरू, हामी सबै किसान दाजुभाइहरूको निम्ति सरकार हुन्छ। हामीलाई परेका अप्ठ्यारोहरू उहाँहरूलाई राखौँ होइन, केही छ भने। तर कम्तीमा आफ्नो देशमा केही न गर्छु भन्ने सोच चाहिँ हामीमा युवाहरूमा हुनुपर्छ। विदेश सोच्नुभन्दा अगाडि घर पछाडि एक धुर छ, दुई धुर छ, तीन धुर छ भने पनि माटो खन्न चाहिँ सिकौँ, माटोलाई छुन चाहिँ सिक्नुपर्छ। कम्तीमा आफ्नो घर चाहिँ हरियाली बनाउन, त्यहाँबाट हामीलाई माया लाग्छ हरियालीको, कृषिको महत्त्व होइन, बोट बिरुवाको महत्त्व, अनि त्यो कामप्रति पनि हामी अलिकति अगाडि बढिन्छ होइन। त्यसैले माटोलाई माया गर्न सिकौँ, आफ्नो देशको कृषि क्षेत्रलाई चाहिँ सम्मान गर्न सिकौँ। त्यो भयो भने अभियसली कृषि क्षेत्र अगाडि बढ्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कृषि टेलिभिजन असाध्यै खुसी लाग्यो मलाई त, यो वास्तवमा यही हो प्रगति भनेको। यसरी नै अब हामी किसानहरूको कुराहरू राख्न पाइयो होइन, अलग्गै यो कृषि सम्बन्धी टेलिभिजन रहेछ। त्यसैले चाहिँ यो कृषि टेलिभिजनको पनि अझ उत्तरोत्तर प्रगतिको कामना गर्छु र हामीलाई चाहिँ यहाँले यहाँसम्म लिएर आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
आज हामीसँग कृषि संवादमा हुनुहुन्थ्यो राष्ट्रिय युवा प्रतिभाबाट सम्मानित गोमा कुमारी अधिकारी, जो विगत लामो समयदेखि कैलालीमा केराको नर्सरी व्यवसायबाट चाहिँ उहाँ लागिरहनु भएको छ। अझ मेहनत गरेर चाहिँ उहाँले अझ आँट गरेर चाहिँ त्यस केरा नर्सरी व्यवसायलाई चाहिँ अझ बढाउने भन्ने उहाँको एउटा सङ्कल्प छ। यसबाट हामीले केही शिक्षा लिन सक्छौँ। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।